So I would like to say welcome friend to all of you, okay? नेपालले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राखेर निकाल्यो। आज भारतमा खैलाबाइला भइरहेको छ, न्युजहरूमा सुन्न पाइरहेछ, हामीले हेर्न पाइरहेका छौँ है। तर के नेपालले यो गरेको पहिलो कदम मात्रै हो र? I don't think so, because यो 100 रुपैयाँको नोटमा नेपालको नक्सा राखेर जुन निकाल्दा अहिले भारतलाई किन यस्तो भनौँ न अलिकति यो आगो जसरी सल्किरहेको छ, यो आफैमा एउटा प्रश्न छ। तर मसँग स्पेसली यहाँ एउटा कोइन छ, जुन कोइनमा अलरेडी नेपालको नक्सा चुच्चे नक्सा छ। अब यसलाई के भन्छ? 1 रुपैयाँको हो यो, सायद मसँग नि छ, तपाईँहरूसँग नि होला। Please you can go, you can watch over there. देखियो, अझ क्लियर देखाइदिउँ। यो 1 रुपैयाँको नोट हो, डबल हो, सिक्का हो, हामी यसलाई डबल भन्थ्यौँ। अब यसमा स्पष्टसँग यहाँ नेपालको चुच्चे नक्सा छ। अनि यसको विषयमा कुरो गर्नु पर्दाखेरि यो 1 रुपैयाँ 2077 साल, लगभग कति वर्ष भइसक्यो तपाईँहरू आफै हेर्नुहोस्। You can see अब त्यो डाउन बिलो हो। अब यो 2077 सालमा चुच्चे नक्सा हालेर नेपालको 1 रुपैयाँमा पनि सायद अरूमा नै हुन सक्ला होइन, 2 रुपैयाँ नै हुन सक्ला, छ चुच्चे नक्सा छ। यो प्रथम प्रयास मात्रै भने चाहिँ होइन, यो प्रयास गरिएको हो। योभन्दा अगाडिको सालहरूमा नै हुनसक्छ, I don't know, त्योभन्दा अगाडिको अहिले मसँग तत्कालीन अवस्थामा उपलब्ध हुन सकेन। तर 2077 सालको यसमा कोइनमा पनि नेपालको नक्सा चुच्चे नक्सा छ, यसरी हेर्न सकियो है। तर यहाँ मसँग अर्को पनि कोइन छ, यो कोइन हो 2066 सालको, 66 सालको, you can see over there है। अब यो 66 सालको कोइन हो, यो भनौँ न 77 सालको कोइन। तर यो बिचमा यी दुईटा कोइनहरूको बिचमा मैले ट्याली गर्दा मैले भिडियो पनि बनाएर हालेको छु, you can see over there गएर कि होइन। यो दुईटा नक्सामा कहीँ कतै नेपालको यो सात प्रदेश छुट्याएको एउटा चाहिँ सिङ्गो नेपाल छ होइन। अनि ओभरअली हेर्नु पर्दाखेरि मैले चाहिँ के देखेँ भनेर भन्दाखेरि हल्का चारैतिरको जुन त्यो मोटाइ हुन्छ नि, थिकनेस एउटा चाहिँ मैले यो पहिला पनि यो भिडियो बनाएर हालेको छु, यही सम्बन्धी रिलेटेड गएर हेर्न सक्नुहुन्छ। रुपैयाँ फरक तर नक्सा किन फरक, रुपियाँ एक तर नक्सा किन फरक भनेर एउटा भिडियो मैले बनाएर हालेको थिएँ। यसमा मैले थोरै यसो एनालाइसिस गर्दाखेरि कहीँ कतै यो थिकनेस भन्ने हुन्छ नि, यो मोटाइ त्यो अलिकति 2077 सालको कोइनमा अलिकति सानो देखेँ, जति कि 2000 उसको सालको थिकनेसमा अलिकति बढी छ। You can see over there, यही देखाउन चाहन्छु, देखिएको छ कि छैन एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ है, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूसँग कोइनहरू छ भने एउटा चुच्चे नक्सा भएको कोइन छ। मैले अब तत्काल रूपमा 100 रुपैयाँको नोट चाहिँ भेटेको छैन, भेट्यो भने म त्यसको विषयमा पनि ल्याउँला। तर यसमा चाहिँ स्पष्टसँग मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणामा यसो हेर्दाखेरि कहीँ कतै यहाँनिर आएर चुच्चे नक्सा त छ, तर अलिकति हो कि हो कि जस्तो कि स्लाइटली हो कि हो कि हो कि हो कि जस्तो होइन, बोर्डर लाइन चाहिँ जसलाई भनिन्छ बोर्डर लाइन होइन, बोर्डर लाइन चाहिँ अलिकति पुरानोमा अलिकति थिकनेस बढी देखियो र अहिलेकोमा त एक्ज्याक्ट त्यो डिजिटलाइज्ड गरेर जुन काटेको जस्तो देखिन्छ नि होइन, त्यस्तो देखियो। त ओभरअली भन्नुपर्दाखेरि यस्ता कोइनमा यो कोइन आज होइन धेरै वर्ष अगाडि आएको छ। कोइनमा चाहिँ यो हो खासमा कोइन भनेको चाहिँ लङ लास्टिङ ड्युरेबल पनि हुने र भोलिका दिनसम्म पनि भनौँ न यो एउटा भनौँ न यसबाट चाहिँ बरु अब पैसाको हिसाब किताब गर्नु पर्दाखेरि अब पैसा कागजको पैसा हो होइन, इन the real sense भन्नुपर्दाखेरि ड्युरेबिलिटीको हिसाब किताब गर्ने हो भने त यसको ड्युरेबिलिटी बढी छ, यो त लङ टर्म छ।
हैन। तसर्थ यो पहल कदमी भनौँ न सरकारद्वारा, नेपाल सरकारद्वारा आज होइन धेरै अगाडि गरिसकेको छ। इन्डियामा अहिले स्पेसली यो 100 रुपैयाँको नोटमा चाहिँ किन यो जुन नेपालले चुच्चे नक्सा सहितको म्याप राख्यो भनेर आएको छ, अब त्यसको विषयमा म अहिले बोल्न चाहिनँ। अब इन्डिया, अब भारतमा अहिले भन्नुपर्दाखेरि हाम्रो नेपाली 100 रुपैयाँमा चुच्चे नक्सा राखेर निकाल्यो भनेर खुब एउटा विरोध प्रदर्शन भइरहेछ है। तर म के भन्न चाहन्छु भनेर भन्दाखेरि यो धेरै पहिलादेखि नै भइसकेको छ, यसमा देख्न सकिन्छ। यसो गरेर नेपालको 1 रुपैयाँको सिक्का, 2 रुपैयाँको सिक्का, 2 रुपैयाँको सिक्कामा I really don't know, तर देखा हो कि हो कि जस्तो लाग्छ मलाई। तर 1 रुपैयाँको सिक्कामा चाहिँ मैले कोइनहरूको विषयमा एनालाइसिस गरेर यताउति भिडियोहरू बनाइरहने क्रममा चाहिँ यो नक्सा चाहिँ मैले धेरै पहिला देखेको हो र यो भिडियो मैले बनाएर नक्सा किन फरक, अलिकति डिफ्रेन्स किन भयो भन्ने हिसाब किताबको मैले एउटा भिडियो बनाएर पनि हालेको थिएँ। मलाई पनि त्यस्तै लाग्छ यो कोइनको चाहिँ स्पेसल्ली होइन भन्नुपर्दाखेरि यो पुरानो कोइनको हेरी अलिकति साइड साइडको जुन त्यो रेडियस हुन्छ नि, त्यो साइड साइडको रेडियस होइन, त्यसलाई एउटा लाइन भन्छ कि साइड साइडको लाइन चाहिँ अलिकति डिफ्रेन्स मैले देखेँ है। र नेपालको अहिले 100 रुपियाँ मात्रै होइन, धेरै पहिलादेखि यो 2077 सालको कोइन, त्योभन्दा अगाडिको कोइनहरू पनि भेट्यो भने हेरौँला होइन, त्यसमा पनि नेपालको यो चुच्चे नक्सा अङ्कित छ। पहिला यसो हेर्दाखेरि चाहिँ मलाई नि यो के के हो, यो हो कि होइन जस्तो लागेको थियो मलाई। एक्ज्याक्टली हेर्दाखेरि के हो यो चुच्चे नक्सा सक्सा जस्तो त देखिन्छ। अलिकति पहिला अलिकति थोरै अब त्यो कोइनहरू हो होइन, थोरै धुलो सुलो लागेको थियो यो कोइनमा। मैले यसलाई चट्ट अनि सफा गरेर अनि यसो हेरेँ मैले, हेरेपछि अनि मैले अनि लाग्यो यो चुच्चे नक्सा नै हो। मैले दुई तिनवटा अनि ट्याली गरेर हेरेँ, मानौ कि दुई तिनवटा कोइनहरू लिएर हेरेँ यस्तै नक्सामा, यस्तो नक्सा भएको कोइनहरू, 1 रुपियाँको कोइनहरू, सायद 2 रुपियाँको कोइन मैले याद गरिनँ, तर 2 रुपियाँको कोइन नै हुनसक्छ होइन। यसो हेर्दाखेरि यहाँ मैले यो चुच्चो चुच्चो आएको त देखेँ मैले, अनि यसो क्यालकुलेसन गरेर अलिकति सफा गरेर अलिकति हेर्दाखेरि मलाई चाहिँ के फिल भयो भनेर भन्दाखेरि यो चुच्चे नक्सा हालेको कोइन रहेछ, तर यो 1 रुपियाँ हो। 1 रुपियाँमा हालेको कारणले गर्दाखेरि अलिकति नोटिस नगरे हो कि के हो कसो, I really don't know. अब 1 रुपियाँ भन्दा नि 100 रुपियाँको नोटमा आइसकेपछि, पहिलाको 100 रुपियाँको नोटमा चाहिँ त्यस्तो थिएन, मसँग भर्खरै एउटा थियो, थिएन, अहिले ठिक छ, अहिले नेपाल सरकारले लन्च गराएर छ ओभर there है। अब यो चुच्चे नक्सा भएको कोइन चाहिँ नेपालमा अगाडिदेखि नै छ, चलन चल्तीमा छ है। अब यो 1 रुपियाँ भनेर अलिकति 1 रुपियाँ त हो नि भन्ने हिसाब किताब कुराकानी आयो कि अथवा यसको विषयमा विवाद आयो कि आएन कि त्यतिखेर I don't know है। अब अहिले चाहिँ थोरै भनौँ न हाम्रो छिमेकी मुलुकले यसो अलिकति कुराकानीहरू यसमा अलिकति गम्भीर ध्यान आकर्षण गरेर भनौँ न अलिकति विरोध जनाएको जस्तो पनि देखिन्छ। तर के भन्न चाहन्छु भनेर भन्दाखेरि यो चुच्चे नक्सा जुन छ, चुच्चे नक्सा नेपालको कोइनमा आइसकेको छ र नेपालको कोइनमा आज होइन, आजभन्दा धेरै वर्ष अगाडिको कुरो हो यो। योभन्दा अगाडिको कोइनहरू पनि हुनसक्छ, के होला कसो होला, you can see over there. यहाँ चुच्चे नक्सा छ भन्दै यो सानो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल।